नमस्कार है। अब यो छोटो भिडियोमा, छोटो अब लामो कतिको हुन्छ, तपस्या गर्ने कसरी, तपस्या के हो, किन गरिन्छ, कसरी गरिन्छ है। तपस्या भनेको अनन्य भक्ति हो, त्यो हाम्रो कर्तव्य हो। हामीले आफैले, हामी जन्मेको ड्याडीले जन्म दिनुभएको हो है, हामीलाई भगवानले जन्म दिनुभएको हो, हाम्रो जीवन छ, काम गरेर बस्ने भगवान, हामी जान्छ स्वर्ग, स्वर्गभन्दा अझ माथिपट्टि अझ राम्रो तह छ है बस्ने, हामी ब्रह्माण्डभरि घुम्न पाइन्छ तपस्या गरेपछि। अहिले हामी चाहिँ मनुष्य भएर 100 वर्षको पृथ्वीमा जन्म लिन आएको छ है। यो मनुष्य भनेको परीक्षाकाल हो है। हामीलाई यो परीक्षाकाल बनाइयो किन त भन्दाखेरि यो यहाँ दुःख र सुख छ, दुःख र सुख भएपछि त्यो सुखका दुःखका कारणले छिटो तपस्या गरेर ला भनेर मनुष्य बनाइएको। किनकि स्वर्गमा देवता भएपछि हामी जब जब आनन्दमा भुलिन्छ तब आनन्दमा भुलेको मान्छेले तपस्या गर्न खोज्दैन है, त्यही भएर बनाइएको है। स्वर्गमा आनन्द छ है, मनुष्य जीवन बनाएको त्यो भएर, त्यो मनुष्य जीवन बनाएको छोटो छ, स्वर्गमा 1 लाखबाट सुरु हुन्छ। एनिवे है, त्यसरी अब हामीलाई जन्म र मृत्युको बन्धनको मुक्ति, जन्म र मृत्युको बन्धन बनाइएको छ है। जबसम्म हामीले जन्म र मृत्युको बन्धनबाट मुक्ति पाउन्नौँ तबसम्म हामी के हो, जन्मेको जन्मे र मरेको मरे गर्नुपर्छ। यसको अर्थ के हो भने हामी 100 वर्षको मनुष्य भएर जन्मिन्छौँ, धर्म गऱ्यौँ, ड्याडीको भजन गऱ्यौँ, भक्ति गऱ्यौँ। भक्ति भनेको भजन या त ध्यान गरेर भक्ति हुन्छ या त भजन गरेर स्वर्ग जाने प्रक्रिया हुन्छ। त्यो गऱ्यौँ, माया गऱ्यौँ, पूजा गऱ्यौँ, प्रशंसा गऱ्यौँ भने स्वर्ग गइयो होइन। पूजा प्रशंसा गरेर ड्याडीको जय जयकार गरियो, पूजा प्रशंसा जय जयकार त्यो एउटै हो होइन। त्यो गरियो, ड्याडीको भजन गरियो र ड्याडीलाई माया गरियो भने हामी गइयो स्वर्ग होइन। अनि जब त्यो गरिन्न, नगरेपछि हामी कि त नर्क गइन्छ, कि त भूत भइन्छ, कि त जनावर भइन्छ होइन। अब त्यो भएपछि हामीले त्यो तपस्या गर्नै पर्छ। अब कहिले गर्ने तपाईँको क्षमताको कुरो, तपाईँको अब तपस्या गर्ने तरिका छ। त्यसै तपस्या गर्ने भन्ने हुन्न। हेर्दाखेरि तपस्या गर्ने भनेको जङ्गलमा गएर बस्नेलाई भन्छ तपस्या है। ड्याडीले 1700 शङ्ख वर्षको जीवन दिनुभएछ हामीलाई, हामी चाहिँ आत्मा होइन। अब भएपछि हामीले जबसम्म मुक्ति पाइन्न तबसम्म हामीलाई त दुःख हुन्छ, फेरि मनुष्य बनो, काम गरेर खाओ, दुःख पाओ, बुद्धि हुन्न, के हुन्न, कसो हुन्न। अब तपस्या गरेपछि हामी मुक्ति पाइन्छ, ब्रह्माण्डभरि घुम्ने ज्ञान पाइन्छ। अब ज्ञान भन्ने कस्तो हुन्छ त्यो पनि भन्दै जान्छु म। अनि तपस्या त्यत्तिकै गर्ने होइन है। तपस्या गर्दाखेरि जङ्गलमा गएर बस्दाखेरि आन्द्रो बटारिने, ऐया आथु आ भोक लाग्यो ल मलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक हुन्न है, ग्यास्ट्रिक हुन्न। त्यो ड्याडीलाई हामीले विश्वास मान्नुपर्छ। कसरी र किन भने हामीलाई ड्याडीले जन्म दिनुभएको, ड्याडी भनेको असीमित माया, असीमित दया, असीमित करुणा, परीक्षा दिन पठाउनु भएछ। अनि जङ्गलमा गएर आया आया भोक भोक लाग्यो भन्ने होइन। किन होइन भने जङ्गलमा गएर तपस्या गर्ने मान्छे कहिले पनि तपस्या गर्ने मान्छे जहिले पनि तपस्या गर्ने मान्छे थुपुक्क आनन्दित भएर नचलिकन थुपुक्क बस्ने हो है। त्यो थुपुक्क बस्न त्यत्तिकै सम्भव छैन, किनभने भोकै बस्दाखेरि आन्द्रो बटारिन्छ। अनि ध्यान गर्न सिक्ने, ध्यान गर्नु भनेको शून्य नै शून्यमा प्रवेश गर्नुलाई भन्छ ध्यान है। शून्य नै शून्यमा प्रवेश गर्नु भनेको केही पनि नसोचिकन बस्ने प्रक्रिया भन्छ ध्यान। अनि केही पनि नसोची बस्दाखेरि हामीले केही पनि सोचिन्न, दुःख पनि सोचिन्न, ऐया पनि सोचिन्न, आत्तो पनि सोचिन्न, जाडो पनि सोचिन्न, चिसो पनि सोचिन्न, के ऐया पनि केही पनि सोचिन्न, थुपुक्क बस्ने हो, ढाड पनि दुख्थेन। शरीरलाई त्यही अनुसार बनाउनु पर्छ, त्यसै तपस्या गर्ने होइन। पहिला चाहिँ पद्मासनमा बस्ने लेभलमा बनाउनु पर्यो। पद्मासनमा बस्न नसक्ने शरीर हुन्छ कतिको, त्यसलाई बनाउन मिल्छ। मिल्ने कसरी भने तिमीले पहिला हिप फ्लेक्सिबल भन्ने हुन्छ, तितली आसन भन्ने हुन्छ, युट्युब सिट्युबमा हेर तितली आसन गरेर। अब मैले यहाँ भिडियोमा देखाउन मिल्दैन, तितली आसन हुन्छ। अझ छिटो बनाउनका लागि तिमीले दुईटा खुट्टालाई यसरी जोड, भित्ता आँडेस लाऊ र मजाले त 1 मिनटलाई घचेट्ने अरे भने 2-3 महिना हुन्छ, 2-3 महिना 4 महिना भने त्यो तितली आसन गर्यो भने वर्षौँ लाउन सक्छ। यसरी दुईटा खुट्टालाई यसरी राखेर यहाँनिर राखेर यसरी गर्यो भने अहिले मैले यो देखाउन मिलेन, नमिलेपछि मिलेन, अब मिलेन त अब के गर्ने? अहिले तिमीले यसै पनि तपस्या गर्नेवाला छैनौ, यसरी पनि तितली आसन गर त ध्यान गर। ध्यान भनेको सबभन्दा ठुलो भक्ति हो, सबभन्दा धेरै फल प्राप्त हुने, सबभन्दा माथिको स्वर्ग गइने, धेरै फल पाउने र ड्याडीको तपस्या गर्न मन लाउने हुन्छ। अनि ग्यास्ट्रिक हुन्न है, नम्बर 1, ग्यास्ट्रिक हुन्न, जाडो हुन्न, चिसो हुन्न, केही पनि थाहा पाइन्न है। जाडो भए पनि केही थाहा नपाउने खालको जाडो हुन्छ के, जाडो भए पनि। अनि त्यसलाई ड्याडीले मान्नुहुन्छ कठोर भक्ति, किनकि भोकै बसिएको छ, जनेन्द्रियसँग लडिएको छ, अनि घर त्यागिएको छ, सबै त्यागिएको छ, अनि शरीरसँग युद्ध गरिएको छ, जनेन्द्रियसँग खान मन लाउने इच्छा नाक त्यो, अनि बिउजेका बेला भोक लाउँछ ऊ हुन्छ, ध्यानमा प्रवेश गरेका बेला भोक पनि लाउन्न, आँखाले नि हेरिन्न, कानले नि सुन्न, केही भने त्यसलाई भन्छ युद्ध है, त्यो युद्ध हो। अनि त्यो युद्ध हो, जनेन्द्रियसँग लड्ने प्रक्रियाको युद्ध हो। अनि त्यसपछि हुन्छ के, अनि तपस्या गर्दै गएपछि ज्ञान आउँदै आउँदै जान्छ है। सुरुमा अब तपस्या गर्ने 2 2.5 वर्ष 3 वर्षको क्रिया हुन्छ, छिटो सक्नेले 2 वर्ष नि सक्छ राम्रोसँग गरियो भने, 2.5 वर्ष नि लाउला, 3 वर्ष नि लाउला। अनि ड्याडीले ज्ञान पहिल्यैदेखि दिनुहुन्छ। पहिल्यै ज्ञान कस्तो आउँछ भने तिमीले पहिल्यै ज्ञान तिमीले उड्न सक्ने हुन्छ। तपस्या सकिएको छैन पहिल्यै उड्न सकिन्छ है, तपस्या सकिएको छैन पहिल्यै मान्छेका रोग सन्चो बनाउन सकिन्छ, पहिल्यै तपस्या सकिएको छैन पहिल्यै यहाँबाट ब्रह्माण्ड जान सकिन्छ। त्यो पहिल्यै जान सकियो भनेर सकेर उडेर हिँड्ने, अरूलाई सन्चो बनाउने त्यतातिर लाग्ने होइन। पहिला भगवानको पहिला प्राप्ति हुनुपर्छ। जबसम्म भगवान आएर ल तेरो आजदेखि तपस्या सकियो, तैँले आजदेखि मोक्ष प्राप्ति गरिस् नभनेसम्म तपस्या गरेको गरे थुपुक्क बस्ने हो। ए मसँग त ज्ञान आयो, ल म त अरूलाई बिरामी भएको सन्चो बनाउन सक्छु, म उड्न सकिहाल्छु, म उड्नु भनेर हिँड्ने होइन है। मैले भन्दैछु।
त्यो किनभने त्यो हिँड्यो भने तिमीलाई सजाय हुन्छ, त्यो तपस्या सकिनुपर्छ। अब फेरि हुन त ध्यान गरेर जानेहरूलाई त्यो सजाय हुन्न, ध्यानको माध्यमबाट जानेलाई, तर मन्त्र जपको माध्यमबाट दिव्य ज्ञान पाउने जो हुन्छ, ड्याडीले कर्म गर भनेर जसलाई आज्ञा दिनुभएछ त्यसलाई हुने हो सजाय। त्यो भए किनकि ड्याडी जस्तो पूजनीय भगवानले अवज्ञा आज्ञा दिइसकेर गर भनेपछि मान्नुपर्छ है ड्याडीको, किनभने तिमीलाई त त्यो मान्ने त्यसै फोकट नमान्ने त होइन, प्राप्ति त तिमीलाई नै हुने हो, तिमी नै भगवान बन्ने हो, तिमीले नै आनन्द भोग्ने हो भनेको मान्न पर्यो खुरुक्क है। अनि त्यसका लागि त्यसै गर्ने प्रक्रिया हुन्न, पहिला त्यही भएर ध्यान सिक्नुपर्छ। ध्यान सिकेको मान्छेले बल्ल त्यो ज्ञान पाउने प्रक्रिया छ, त्यो मन्त्र जपेर पाउने निश्चित समयमा है, त्यो मैले अर्कोमा भन्दैछु है। अनि त्यसपछि त्यो गरिन्छ, त्यसरी गरिन्छ तपस्या। अनि ध्यान गरेपछि ध्यानमा गएपछि आन्द्रो बटारिएर भोक लाएर ग्यास्ट्रिक हुन्न है, बाघले पनि खान्न। किन खान्न बाघले भने भगवान हाम्रो ड्याडी अनि जङ्गलमा गएर तपस्या नगरी नहुने भन्ने बनाउने, अनि बनाउने, अनि हामी जङ्गलमा गएर बस्दाखेरि बाघसँग लडेर भयो भने भोक भोकै, त्यस्तो पनि हुन्छ। कमन सेन्सले त्यसरी काम गर्छ है। ड्याडी भगवान हुनुहुन्छ, असीमित दया, असीमित दया, असीमित करुणा, हामीलाई सबभन्दा धेरै माया गर्ने रे। अनि जङ्गलमा गएर नबसी हुन्न रे, घर बसेर तपस्या गर्न मिल्दैन रे। अनि जङ्गलमा गएर बसेपछि हामीलाई बाघले खाने, त्यो त रक्षा गर्नु पऱ्यो, अटोमेटिक थाहा पाउने कुरो है। हामीलाई ग्यास्ट्रिक हुन्छ भने अटोमेटिक थाहा पाउने कुरो, ग्यास्ट्रिक कि त ग्यास्ट्रिक नबनाऊ त अटोमेटिक ग्यास्ट्रिक हुन्न है, ग्यास्ट्रिक पनि हुन्न। अनि जङ्गलमा गएर ऊ बस्नुपर्छ, बस्ने बाघले पनि खान्न, जाडो पनि हुन्न, चिसो पनि हुन्न, निद्रा पनि लाउन्न। ध्यान गरेपछि ध्यान नगर्ने भने निद्रा लाउँछ, गर्न सकिँदैन। ध्यान गर्ने मान्छेहरू निद्रा लाउन्न। अब ध्यान नगर्नेलाई निद्रा नलाउने अर्को तरिका पनि छ फेरि। ध्यान नगरिकन ठाडै तपस्या गर्ने, त्यसले चाहिँ अमृत खान पर्छ। अमृत भने त्यो डाइरेक्ट समुद्र मन्थनको त्यो अमृत आउन्न है, अमृत मुहूर्त हुन्छ राति, त्यो अमृत मुहूर्तमा 108 चोटि महामृत्युञ्जय मन्त्र जपेपछि महामृत्युञ्जय मन्त्रले के भन्छ, सुगन्धिम पुष्टिवर्धनम भन्छ। पुष्टिवर्धनम भनेको शरीरलाई पुष्टि हुने, सुगन्ध आउने भनेको सुगन्ध आउने एउटा चिज ल्याएर मलाई खुवाउनु, त्यो खुवाएपछि अनि मलाई चाहिँ शरीर पुष्टि हुन्छ भनेर माउनी हो। त्यो माएपछि एक दिन आएर महादेवले खुवाउनुहुन्छ। महादेव साक्षात आउनुहुन्न, पहिला सुरुमा आउने कुरो होइन। त्यो त्रयम्बकम भनेको तेस्रो नेत्रवाला भनेको, यजामय भनेको हामी पूजा गर्छौँ भनेको, जसलाई पूजा गर्छौँ, प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ भनेको। अनि सुगन्धिम पुष्टिवर्धन भनेको सुगन्ध आउने, पुष्टि, शरीर पुष्टि हुने। त्यो खाएपछि हामीलाई रोग सोग यताउता लाउन्न, केही रोग लाउने अर्ने केही पनि हुन्न, सुगन्ध आउँछ शरीरमा है, शरीर पुष्टि हुन्छ, हाम्रो शरीर ब्लड प्रेसर हाई हुन्न, हामी ननिदाए पनि ब्लड प्रेसर हाई हुन्न, रोग सोग लाउन्न। त्यसरी गर्ने त्यो अर्को प्रक्रिया हो तपस्या होइन भने खुर्को मैले त्यो अर्को प्रक्रियाको भन्दिनँ, तिमीहरूलाई रिकमेन्ड गर्दिनँ। ध्यान सिक, ध्यान सिकेपछि ध्यानले तिमीहरूलाई शून्य बनाउँछ, एकातिर जिउँदै फल खान पाइयो, अनि यसै पनि तपस्या गर्न झ्याउला भने स्वर्ग पाइयो, 37-40 थरी फल खाइयो, अनि भगवानलाई त्यो मनपर्छ माथिल्लो स्वर्ग गइयो, समय निकाल्नु पर्यो, त्यो अर्पण गर्नु पर्यो। अनि हजुरले दिएको जीवन हजुरलाई अर्पण गर्छु भनेर जङ्गलमा गएर बसियो भने अनि त्यो पहिल्यै ज्ञान पाइयो भनेर नहिँड्नु कोही पनि तपस्या गर्दा। यसै पनि तिमीहरू भगवान कल्की नआउनेसम्म कसैले तपस्या गर्ने वाला छैन। अब यो कुरो मैले भनेको पताउनु, अब नपताएको मैले कसरी प्रमाणित गर्ने त नि भन्दाखेरि अब मैले भने म को हुँ के हुँ के सबै भनिछु, 600 वर्षको भविष्यवाणी छ मेरो लिङ्कमा, त्यो उसमा जानु, मेन लिङ्कमा जानु, मेन लिङ्कमा गएपछि 600 वर्ष अघिको कबीर साहबले गरेको भविष्यवाणी 16 मिनटको छ, हिन्दीमा छ। त्यहाँ के लेखिएको छ अन्त्यमा गएर, पछि गएर सबैले भोलि गएर सबैले तपस्या गर्छन्, आत्मा र परमात्माको मिलन हुन्छ, बच्चाले पनि गर्छन्, बुढोले नै गर्छ अरे है, तन्नेरीले मात्र होइन के, राम्रोसँग सोच फेरि बुढो पनि, बुढो भनेको तागत नभएको त्यसले पनि तपस्या गर्छ अरे, बच्चाले पनि गर्छ अरे, भनेपछि सबैले गर्छन्, त्यति सजिलो छ गर्नलाई है। तर त्यति सजिलो भन्नाको मतलब सङ्घर्ष हो, फेरि सङ्घर्ष हो, भोक लाउने इच्छा आउँछ, त्यो हुन्छ बिउजेका बेला, अनि ध्यानमा प्रवेश गरिहाल्ने, अनि त्यही हो, ध्यानबाटै तपस्या गर्ने हो, ध्यान नै सर्वश्रेष्ठ मार्ग हो। हुन त सबभन्दा ठुलो त ज्ञान मार्ग हो। ज्ञान मार्गको कस्तो छ भने अलिकति कन्फ्युजन छ त्यहाँ। पहिला एक त दिमागले थाहा पाउनुपर्छ, ज्ञान मार्ग खोज्नुपर्छ ज्ञान मार्गको है। ज्ञान मार्ग मैले गर्ने तपस्या ज्ञान मार्ग हो, किनकि मैले अहिले ज्ञान बाँडी छु, हेर त मैले ज्ञान पाइसकेको छैन, उहाँ तपस्या गरेर मेरो 28 गते सकिन्छ, फेब्रुअरीको 28मा। अहिले नै सबै कुरा जानेर स्वर्ग नर्क पृथ्वी कस्तो, कहाँ के, भगवान कस्तो, भगवानको शरीर कस्तो, सृष्टि कसरी काम गरेको, त्यो धर्म के हो अधर्म के हो, त्यो सबै पहिल्यै जानेर, विश्वयुद्ध हुन्छ भन्ने पहिल्यै जानेर, म जिसस क्राइस्ट हुँ भनेर भविष्यवाणीहरू पहिल्यै चिनेर, धर्मशास्त्र पढेर, त्यो धर्मशास्त्र वेद पढेर, पुराण पढेर, कुरान पढेर, बुद्ध धर्मको त्रिपिटक पढेर है, हिन्दू धर्मको त्यहीहरू पढेर, भविष्यवाणीहरू पढेर, तोथको पढेर, नष्टको भविष्य पढेर, सो सबै थाहा पाएर त्यो पाउनेलाई भन्छ ज्ञान। ज्ञानको माध्यमबाट भन्ने त्यो हो है। त्यो चाहिँ अलिक गाह्रो छ, त्यही भएर ध्यान गर, ध्यानबाट जाऊ, त्यो माध्यमबाट खोज्दै खोज्दै जाऊ, सजिलो हुन्छ, अवश्य पनि सजिलो छ, निश्चित रूपमा सजिलो छ है। मोक्ष प्राप्तिका चारवटा बाटा छन् है, ध्यान, ज्ञान, भक्ति र कर्म, चारवटा बाटा छन्। ती चारवटा बाटा हुन्। अहिलेलाई तिमीलाई मैले सिकाउने भनेको ज्ञान मार्ग सिकाएको छु, हालेको छु फेसबुकमा ज्ञान मार्ग अनि ध्यान मार्गको बारेमा भनेको छु। अब तिमीलाई अहिले चाहिएको भक्ति मार्ग र कर्म मार्ग हो। त्यो भक्ति मार्ग भनेको मन्त्र जपेर गर्ने मार्ग हो है।
अमृत खाएर गर्ने त्यो अलिकति कठिन हुन सक्छ है, कठिन हुन सक्छ। मैले समष्टिगत हो क्या, मेरो त अहिले ज्ञान मार्गको मेरो तिनटै हुन्। मेरो चाहिँ भगवान बुद्धको ध्यान मार्ग हो, मेरो चाहिँ कर्म मार्ग पनि हो, ज्ञान मार्ग पनि हो, भक्ति मार्ग पनि हो। मन्त्र पनि जप्छु मैले, मन्त्र पनि जप्छु, राति अमृत पनि खान्छु। अमृत खान्छु भनेर त्यो बोतलमा आएर अमृत खाने होइन। 108 चोटि एक महामृत्युञ्जय मन्त्र जमेपछि बुरुर र टाउकाडा आउँछ, बुरुर र शरीर पसेको पनि थाहा हुन्न, केही पनि थाहा हुन्न, शरीर चाहिँ दुख्थेन, थकाइ लाउन्न, थकाइ हरण भएको हुन्छ, थाक्न पर्यो नि, थकाइ लाउनु, नत्र त म रातभरि सुत्दिनँ। रातभरि नसुत्ने भएपछि मलाई त रातभरि नसुत्ने मान्छेलाई त निद्रा लाउनु पर्ने, जङ्गलमा गएर नि बस्छु फेरि है। अहिले चाहिँ तिमीहरू मर्छौ भनेर ज्ञान मार्ग आएको, ज्ञान मार्ग यस्तै हुन्छ है। ज्ञान मार्ग पहिल्यै तपस्या गरेको छैन, ज्ञान पाइसकेको छैन, मुक्ति पाइसकेको छैन, पहिल्यै थाहा हुन्छ भगवान यति गते यति गते यति आउनुहुन्छ, यति गतेका दिन आएर यसै यसै ज्ञान मार्ग त्यस्तो हुन्छ। पहिल्यै भगवानले मलाई यति यति गतेका दिन ज्ञान दिनुहुन्छ र म यस्तो यस्तो हुन्छु भन्ने हो। ज्ञान मार्ग भने त्यति खतरा त्यति ऊ हुन्छ के हेर्दाखेरि। अब मैले धर्मको कुरा हेर्छु, नपताउ, पताउनेले पताउ, मैले सिकाउने कुरो हो। भोलि गएर पताउँछु, आजको 2 महिनापछि म राजा भएपछि जिसस क्राइस्ट भनेर प्रमाणित, अहिले पनि प्रमाणित गरेको छु, तिमीहरूको खोपडीले भ्याउन मरेर जान्छौ, बाँच्नेले चाहिँ यही रहेछ जिसस क्राइस्ट, यही रहेछ, ए हो रहेछ भनेर फेसबुक हेर्ने हो। फेसबुक हुन्न त्यही बेला, त्यही भएर भिडियो डाउनलोड गर्ने गएर मैले भिडियो डाउनलोड गर्ने सिकाइदिन्छु, हालिदिन्छु एउटा न एउटा लिङ्कमा भिडियो डाउनलोड गर्ने एकदम सजिलो छ। यसै पनि होइन, भिडियो डाउनलोड त त्यो ऊ नै चाहिन्न। एक त तिमीहरू त्यो लिङ्क हुन्छ, लिङ्कलाई कपी पेस्ट गरेर ल र fdown.net भन्ने छ, त्यसमा लगेर पेस्ट गरेर अनि डाउनलोड भन्ने चिज छ, त्यसबाट गरे पनि हुन्छ। अर्कोतिर एउटा तिमीलाई कम्प्रेसर ल्याइदिन्छु मैले है, कम्प्रेसर पनि राखिदिन्छु एउटा, अनि त्यो कम्प्रेसरको लिङ्क राखिदिन्छु, त्यो कम्प्रेसर डाउनलोड गर्यो भने यो फेसबुकको तिमीहरूको फोनमा स्पेस नहुन सक्छ। अब जस्तो कि यो कति मिनटको भयो, यो 11 मिनटको भएछ। अब 11 मिनटको भएपछि 200 एमबीको हुन्छ। 200 एमबीको यस्ता त मेरा त 200 300 वटा 500 वटा भिडियो छन्। अब बिजुली त हुन्छ तर इन्टरनेट हुन्न। अनि तिमीहरूले त त्यो बेला त म जिसस क्राइस्ट रहेछु, ए राजा रहेछ भन्ने थाहा पाउँछौ। अनि थाहा पाए बेला ला अब इन्टरनेट छैन, डाउनलोड गर्नु पर्ने त थुक्क है तेरिका। अब युट्युब हेर्नु पनि छैन, फेसबुक चलाउनु पनि छैन, अब के गर्ने त्यो बेला फोन त हुन्छ। अनि फोनमा डाउनलोड गरेर ज्ञान सुन्न मन लाउँछ, हेर्न मन लाउँछ। मैले उहाँलाई प्रवचन दिएर त हिँड्दिनँ 200 वटा, अहिले त सब हालिदिन्छु ब्रह्माण्डको। तिमीहरूलाई पुराण पढ्न पर्दैन, भविष्यवाणी पढ्न पर्दैन, जान्न पर्ने भविष्यका सब हालिदिन्छु। यस्तो हुन्छ उस्तो हुन्छ पहिले जानकारी दिन्छु, आनन्द कसरी आउँछ, खुसी कसरी आउँछ, सुख कसरी आउँछ, कसरी बाँच्ने कसरी जाने सब हालिदिन्छु। अनि हालेर हेऱ्यौ भने त्यो कम्प्रेसर नि हालिदिउँला एउटा, अनि त्यसले चाहिँ कटफट गरेर त्यसमा हाल्नु, अनि हालेपछि कम त्यो हुन्छ, अनि सेलेक्ट हुन्छ, अनि भिडियो सेलेक्ट भएपछि उतापट्टि तलपट्टि क्लिक गर्नु, तलपट्टि क्लिक गरेपछि त्यसले भिडियोलाई कटफट गर्छ, माथिपट्टि सेलेक्ट गरेर देउरेतिरको तलपट्टि ल्याउनु, छोटो बनाउँछ, अनि थोरै मेगाबाइट हुन्छ, 100 मेगाबाइट 200 मेगाबाइटकालाई त्यसले 5 मेगाबाइट 10 मेगाबाइट बनाउँछ। अनि तिमीहरूको फोनमा जति पनि अट्छ, कम्प्युटरमा जति पनि अट्छ, अटेपछि हेर्नु, हेरेर गर्नु पऱ्यो। अब मैले भन्दिन्छु तपस्या गर्ने प्रक्रिया भनिदिएँ सबै कुराहरू, त्यही हो। अब मैले भन्ने कुराहरू भनेपछि अब पताउ नपताउ त्यो तिम्रो कुरो हो। एनिवे है, तिमीहरूको जय होस्, हुनेवाला छैन मैले भनिदिन्छु, तर पनि तिमीहरूको जय होस् है, मैले चाहिँ त्यही कामना गरेको छु। ल।